मर्निङ पाल्पा लिनडाँडा। यो चाहिँ धेरै हुन्छ होला, सो मैले चाहिँ अरू राख्दिनँ। आज चाहिँ मैले बङ्गुर काटेको भ्लग राख्छु गाइस, सो हेर्नु होला। Noise noise noise. Good morning guys. ए भेनाको चाहिँ बङ्गुर पालन छ, अस्ति नै पनि देखाएको छ, तर त्यस्तो त्यो उसमा राम्रोसँग नखिचेको रहेछ क्या बाहिरदेखि। अस्ति नै यो चाहिँ सानो टोली रहेछ, गना छ गना छ। उता पनि अझ एउटा ठुलो माउ छ अरे। ओ my God, चारो खाइरह अहिले। के कति धेरै बङ्गुर कराएको छ भनेर।
बिरेनुन बिरेनुन बसायो त्यता त।
ए मारे मोरो। हेर त बुङ्गुरको फोटो खिच्न आएको त, बुङ्गुरको आधी मासु त लिएर जानुभयो त नि।
त्यहाँ कुकुरले उडाउला फेरि त्यहाँ। अब गौरी चाहिँ त्यहाँ कुरु है,
मासु त पुरै गयो त। यहाँ त छ सिर्फ टाउको। पुगौ लक्स खै त भन्ने।
आज बोली फुटे छैन।
आज चाहिँ हामी यहाँ के अरे श्रीनगरको डाँडामा आएको छौँ।
भेना मेरो भेना
यहाँ चाहिँ पार्किङ गर्दो रहेछ।
हामी वाइट वाइन जुत्ता पनि
वाह वाह वाह,
जुत्ता त हेर्ने लायक छैन।
जुत्ता त हेर्ने लायक छैन कसैको नि।
तिम्रो त सफा छ।
सो अब हामी चाहिँ यो पिक गरेँ।
अनि ज्याकेट किन ल्यायो हिँड्दा हिँड्दा गर्मी।
यहाँ चाहिँ म आएको थिएन अघि बिहान, अघि भर्खर हामी चाहिँ रानी मल आएर यहाँको, किनभने रानी महलको भिडियो मैले बनाइसकेको छु, त्यही भएर मैले बनाएन। त्यो भिडियो चाहिँ अझै राखेको छैन, मेबी यस विकसम्म मैले त्यो भिडियो राख्छु कि। सो श्रीनगरको डाँडा, श्रीनगरको गीतहरू धेरै छ नि होइन, श्रीनगर बतासे डाँडैमा अनि धेरै छ। ओके या यहाँ चाहिँ हाम्रो प्यारी शोभा समय।
मास्क खोल
आज चाहिँ हामी श्रीनगर मजाले घुम्छौँ। अहिले थुप्रै वर्ष भएको थियो हामी श्रीनगर नआएको।
यो हङकङ म त अस्ति भर्खर
ए ज्ञान त अस्ति भर्खर डेटिङ आएको थियो त
डेटिङ होइन,
भेनासँग, को भेनासँग अर्को नि?
कोरियन भेना कोरियन
म त लास्ट टाइम, हामी लास्ट टाइम शोभा अनमोलहरूसँग आएको थियो, त्यहाँदेखि म आएन।
बोल न कस्तो मजा।
अनमोल त गुस्तके माथि हनीमन पार्क जाने यता बाटो अनि टावर जाने त्यता बाटो।
म त भनेस् त त्यति बेला त भर्खर त तरुनी
साली भेनाहरू भएर हिँडेँ, म पनि तिनीहरूको पछि पछि हिँड्दैछु गाइस। अब यिनीहरूको टिकटक चल्दैछ, चल्छ। खुल्छु तर अनमोल। आइफोन पनि ह्याङ हुन्छ र भेनाको चाहिँ आइफोन ह्याङ भयो। सो कभी कभी होता है वेस्टर्न बात। सो हामी चाहिँ अहिले दिदी भेना अनि अर्को भेना आउनु भएन, हामी एउटा भेना र तिनटी साली चाहिँ सिँढी हेर्न जाने। सिँढी भ्यू टावर जाऊँ भनेको साह्रै जाँदैन होला यिनीहरू। छिटो आउनु न। श्रीनगर, श्रीनगर के लेखेछ पार्ली याक van, I don't know. So हामी चाहिँ यो गेटभित्र पस्यौँ। यो गेट can खिची साली भेना जहिलेसुकै एकै ठाउँ हुन्छ नि, हेर्नु है लक्ष्मी दिदी। साली भेनाको कुछ कुछ बात हो रहे। अहिलेको प्रगति चाहिँ यो बाटो गराइछ। सो आउनु भएन दिदी भेना, अनि भेना त के भयो? ओह गौतम बुद्ध। यहाँदेखि चाहिँ पाल्पाको भ्यू देखिन्छ अलिअलि, पछाडि के भ्यू देखिने त्यस्तो भ्यू त देखिन्न। भेना तिर्खा लाग्यो,
पानी त अब गाडीको छुट्यो।
तिर्खा लाग्यो। यो यहाँबाट देखि त्यहाँदेखि देखिन्छ। सो त्यहाँ चाहिँ कपालहरू चाहिँ सो don't disturb, हामी चाहिँ त्यता डिस्टर्ब गर्दैनौँ। ए यतातिर लाइनमा हामी चाहिँ पुरै उसहरू थियो, बार होइन सबै। अब केही बनाए त हुने नि है, केही पनि बनाउँदिनँ क्या। ए यस्तो छ। हुन त यो जङ्गललाई कति साफ गरेर सकिन्छ र हौ। यो सिँढी टिकटकमा बहुत भाइरल छ यो सिँढी चाहिँ। गाउँहरू देखिन्छ कि यहाँदेखि चाहिँ यही हो। हामी त उता आउँदै गएको नि भेना, भेना घर यताबाट यता यसो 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 यता पो जाने हो नि त है, उतै बाटो त नि हो नि भेना। भेनाको साली भेनाको टिकटक ऊ यो सिधै बाटो तलतिर, यही तल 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 तल। लाली गुराँस फुल फुलिरहेको छ। ऊ कति धेरै छ। 1 2 3 4 5 6 7 8 9 10।
तल्लोबाट जाने कि कताबाट जाने?
उज्यालो कति नराम्रो देखेँ म।
हुन्छ ल,
सो गाइस अब चाहिँ हामी श्रीनगर घुमेर फर्किन आँटेको।
यताबाट फर्केर, फेरि फर्केर
दिदीहरू चाहिँ घर गइसक्नु भएछ,
यहीँबाट तलबाट झर्नुहुन्छ, यसो यसो सिधै।
एउटा भेना चाहिँ अगाडि हुन्छ अनि हामी चाहिँ यति घर जाने कपिलवस्तु गाइस।
ए ल ल, हिँड्नु हिँड्नु हिँड्नु।
My favourite तितौरा एक प्याकेट खाएर तुरिसक्यौँ, अब 4 प्याकेट छ। श्रीनगर बतासे डाँडैमा माया सोटी जिउ आउँदछ आँडेमा। सुतेर उठेँ बिहान, यहाँ चाहिँ नास्ता खान टोकेर रहेछन्, सुत्यो मजाले। जोरदार